कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सभाहल निर्माणको काम अन्तिम चरणमा छ। केही आयोजना कछुवाको गतिमा निर्माण भइरहँदा सभाहल भने तोकिएकै मितिमा सकिने देखिएको छ।
निर्माणाधीन सुविधा सम्पन्न नमुना हलको काम अन्तिम चरणमा पुगेको छ। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सुर्खेत मार्फत 2.5 वर्ष अगाडि यो हल निर्माण सुरु गरिएको थियो। चैत मसान्तसम्म सबै काम सकेर हल हस्तान्तरण गर्ने लक्ष्य छ।
हाम्रो बजेटले अलिकति ढिला भएको थियो। यो ट्रसको कामहरू डिजाइनहरू आउनलाई अलिकति ढिला भयो, नत्र भनेदेखि त समयमै सकिन्छ नै।
भवनको 4वटा ब्लकमध्ये 3वटाको काम सकिसकेको छ भने एउटा अन्तिम चरणमा छ। अहिलेसम्म 80% भौतिक र 65% वित्तीय प्रगति रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
70देखि 80% भौतिक प्रगति भएको देखिन्छ र वित्तीय प्रगति करिब त्यही 60-65को हाराहारीमा वित्तीय प्रगति भएको छ। र यसरी हेर्दै जाँदाखेरि अलि डिटेल रूपमा हेर्ने हो भनेपछि त्यहाँ चारवटा ब्लक वाइज रूपमा कामहरू भइरहेको छ।
3.5 बिघामा फैलिएको नमुना सभाहलमा 768 जना अट्नेछन्। 7वटा बैठक कक्ष रहेको सभाहलको लागत भ्याट बाहेक 20 करोड 54 लाख 86 हजार रुपियाँमा छ। सभाहल सञ्चालनमा आए प्रादेशिक राजधानीमा हुने कार्यक्रमका लागि देखिएको झन्झट अन्त्य हुनेछ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।